भदौ महिनाको लागि 12वटा वाणिज्य ब्याङ्कले ब्याजदर घटाएका छन्, 7वटा ब्याङ्कले स्थिर राखेका छन् भने एउटा ब्याङ्कले ब्याजदर बढाएको छ। अब हेरौँ कमर्सियल र डेभलपमेन्ट ब्याङ्क मध्ये कुन ब्याङ्कले कति ब्याजदर तोकेका छन् त, त्यसै गरी सबैभन्दा बढी र सबैभन्दा कम ब्याजदर कुन ब्याङ्कले तोकेको छ त्यो पनि हेर्नेछौँ। एनआइसिआइसिआई ब्याङ्कको अल सेभिङ प्रोडक्ट भनेर 3.41% रहेको छ भने सर्वश्रेष्ठ रेमिटान्स बचत 6.41%। त्यसै गरी फिक्स्ड डिपोजिटतर्फ 3 महिनाको लागि 5.25%, 3 महिनादेखि 12 महिनाको लागि 5.50%, 1 वर्षको लागि 6% रहेको छ भने 1 वर्षदेखि 2 वर्षको लागि 6.25%, 2 वर्षदेखि 5 वर्षको लागि 6.50%, त्यसै गरी 5 वर्षदेखि 18 वर्षको लागि 7.41% रहेको छ। सिटिजन ब्याङ्कको सेभिङ प्रोडक्टहरूमा 3.05% देखि लिएर 5.05% सम्मका सेभिङ प्रोडक्ट रहेका छन् भने अब हामीले फिक्स्ड डिपोजिटतर्फ हेर्दाखेरि चाहिँ 3 महिनादेखि 6 महिनाको लागि गर्दाखेरि 5.50%, 6 महिनादेखि 12 महिनाको लागि 5.75%, 12 महिनादेखि बढीको लागि 6.50% रहेको छ भने रेमिटान्सको हकमा ठ्याक्कै 1% बढी रहेको छ। एभरेस्ट ब्याङ्कका सेभिङ प्रोडक्टहरू 4.05% देखि लिएर 3% सम्मका रहेका छन् भने अब हामी फिक्स्ड डिपोजिटतर्फ 3 महिनादेखि 2 वर्षको लागि 4.50%, 2 वर्षदेखि 5 वर्ष 5%, 5 वर्षभन्दा बढीको लागि 6.10% रहेको छ भने रेमिटान्सको हकमा 1% बढी त हुने भइहाल्यो नै। हिमालय ब्याङ्कको इन्ट्रेस्ट रेट चाहिँ अहिलेसम्म अपडेट भएको छैन, अपडेट भएपछि मैले कमेन्टमा जानकारी गराउने छु। कुमारी ब्याङ्कको सेभिङ प्रोडक्टहरू 3.11% देखि लिएर 6.11% सम्मका रहेका छन् भने फिक्स्ड डिपोजिटतर्फ हेर्दाखेरि चाहिँ हामीले 3 महिनादेखि 6 महिनाको लागि 5.30%, 6 महिनादेखि 1 वर्ष 5.80%, 1 वर्षदेखि 2 वर्ष 6.30%, त्यसै गरी 2 वर्षभन्दा बढीको लागि 6.51% रहेको छ भने यही अवस्थामा तपाईँले कुमारी स्मार्टबाट गर्दाखेरि 0.20% बढी ब्याजदर पाउनुहुन्छ फिक्स्ड डिपोजिटमा। त्यसै गरी रेमिटान्सको हकमा 1% बढी त पाउनुहुन्छ नै। लक्ष्मी सनराइज ब्याङ्कको सेभिङ प्रोडक्टहरूमा 3% देखि लिएर 5% सम्म रहेको छ भने त्यसै गरी मेरो भूमि बचतमा 6%। अब फिक्स्ड डिपोजिटतर्फ हेर्दाखेरि 3 महिनादेखि 6 महिनाको लागि गर्दाखेरि 5.25, 6 महिनादेखि 1 वर्ष गर्दा पनि 5.25% नै रहेको छ भने 1 वर्षभन्दा बढीको लागि 6.50%, रिकरिङ डिपोजिटमा पनि त्यही रहेको छ र रेमिटान्सको हकमा भने ठ्याक्कै 1% बढी हुने भयो। माछापुच्छ्रे ब्याङ्कको सेभिङ प्रोडक्टहरूमा 6% देखि लिएर 3% सम्मका सेभिङ प्रोडक्टहरू रहेका छन् भने रिकरिङ डिपोजिटमा 6.50%। फिक्स्ड डिपोजिटतर्फ हेर्दाखेरि चाहिँ 3 महिनादेखि 6 महिनाको लागि गर्दाखेरि 5.50%, 6 महिनादेखि 1 वर्ष 6%, 1 वर्षदेखि 3 वर्ष 6.50, 3 इयर्स एन्ड अबभको लागि 7%, रेमिटान्सको हकमा ठ्याक्कै 1% बढी छ। नबिल ब्याङ्कको सेभिङ प्रोडक्टहरूमा 3% देखि लिएर 5% सम्मका रहेका छन् भने नबिलको रेमिटान्स सेभिङमा 6% रहेको छ। त्यसै गरी फिक्स्ड डिपोजिटतर्फ 3 महिनादेखि 1 वर्षको लागि 5%, 1 वर्षदेखि 2 वर्ष 5.5, 2 वर्षदेखि 5 वर्ष 6.50, 5 वर्षभन्दा बढीको लागि 7% रहेको छ भने कम्युलेटिभ फिक्स्ड डिपोजिट 5%, त्यसै गरी रेमिटान्सको हकमा ठ्याक्कै 1% बढी रहेको छ। नेपाल ब्याङ्क लिमिटेडको सेभिङ प्रोडक्टहरूमा 3.01% देखि लिएर 6.01% सम्मका सेभिङ प्रोडक्ट रहेका छन् भने फिक्स्ड डिपोजिटतर्फ 2 वर्षसम्मको लागि गर्दा 4.55%, 2 वर्षभन्दा बढीको लागि 5.25%, त्यसै गरी रेमिटान्स फिक्स्ड डिपोजिट 3 महिनादेखि 5 वर्षको लागि गर्दा 6.25% रहेको छ। एनआइएमबी ब्याङ्कको सेभिङ प्रोडक्टहरूमा 5% देखि लिएर 3% सम्मका सेभिङ प्रोडक्टहरू रहेका छन् भने फिक्स्ड डिपोजिटतर्फ हेर्दाखेरि चाहिँ 3 महिनादेखि 6 महिनाको लागि 4.75%, 6 महिनादेखि 1 वर्ष 5.50, 1 वर्षदेखि 2 वर्ष 6%, त्यसै गरी 2 वर्षभन्दा बढीको लागि 6.50% रहेको छ। रेमिटान्स फिक्स्ड डिपोजिट 1 वर्षको लागि 6.50%, 1 वर्षदेखि 2 वर्ष 7%, त्यसै गरी 2 वर्षभन्दा बढीको लागि 7.50% रहेको छ। एनएमबी ब्याङ्कको सेभिङ प्रोडक्टहरूमा 3.02% देखि लिएर रेमिटान्स बचत खातामा भने 5.25% रहेको छ। त्यसै गरी फिक्स्ड डिपोजिटतर्फ 6 महिनादेखि 1 वर्षको लागि 4.50%, 1 वर्षदेखि 2 वर्ष 6.55%, 2 वर्षभन्दा बढीको लागि 7.41% रहेको छ। त्यसै गरी मान्यजन मुद्दती 6% रहेको छ भने एनएमबी जन्मभूमि रेमिटान्स मुद्दती खातामा चाहिँ 1% बढी भनेको छ। ग्लोबल आइएमई ब्याङ्कको सेभिङ प्रोडक्टहरूमा 3% देखि लिएर 4.50% सम्मका सेभिङ प्रोडक्ट रहेका छन् भने फिक्स्ड डिपोजिटमा 3 महिनादेखि 6 महिनाको लागि 4%, 6 महिनादेखि 1 वर्षको लागि 5%, 1 वर्षदेखि 2 वर्षको लागि 5.5%, 2 वर्षभन्दा बढीको लागि 6.25 र रेमिटान्सको हकमा 1% बढी हुने नै भयो। प्राइम ब्याङ्कको सेभिङ प्रोडक्टहरूमा रेमिटान्स बचत खाता भनेर 6%देखि लिएर 3.03%सम्मका सेभिङ प्रोडक्ट छन् भने रिकरिङ डिपोजिट 6.75% र रेमिटान्स रिकरिङ डिपोजिट 7.75%। त्यसै गरी फिक्स्ड डिपोजिटतर्फ हेर्दाखेरि 3 महिनादेखि 6 महिनाको लागि 6.25%, 6 महिनादेखि 1 वर्ष 6.25% नै र 1 वर्षभन्दा बढीको लागि गर्दाखेरि 6.75% र रेमिटान्सको हकमा ठ्याक्कै 1% बढी छ। प्रभु ब्याङ्कको सेभिङ प्रोडक्टहरूमा रेमिटान्स बचत खातामा 6%देखि लिएर 3%सम्मका सेभिङ प्रोडक्टहरू रहेका छन् भने फिक्स्ड डिपोजिटतर्फ 6 महिनादेखि 12 महिनाको लागि 5.10%, त्यसै गरी 12 महिनादेखि 5 वर्षको लागि 5.60% र 5 वर्षभन्दा बढीको लागि 6.10% रहेको छ। राष्ट्रिय वाणिज्य ब्याङ्कको इन्ट्रेस्ट रेट अहिलेसम्म अपडेट भएको छैन। अपडेट भएपछि मैले कमेन्टमा जानकारी गराउनेछु। सानिमा ब्याङ्कको सेभिङ प्रोडक्टहरूमा रेमिटान्स बचत खातामा 6.05% रहेको छ भने अन्य सेभिङ प्रोडक्टहरूमा 3.05%सम्मको सेभिङ प्रोडक्टहरू रहेको छ। त्यसै गरी फिक्स्ड डिपोजिटतर्फ जाँदाखेरि 3 महिनादेखि 6 महिनाको लागि गर्दाखेरि 4.90%, 6 महिनादेखि 12 महिना 5.7%, 12 महिनाभन्दा बढीको लागि गर्दाखेरि 6.20% रहेको छ भने 12 महिनाभन्दा बढीको लागि रेमिटान्स फिक्स्ड डिपोजिट गर्दाखेरि 7.20% रहेको छ। कृषि विकास ब्याङ्कको सेभिङ प्रोडक्टहरूमा 3%देखि लिएर रेमिटान्स बचत भन्दै 5.76% रहेको छ भने फिक्स्ड डिपोजिटतर्फ 3 महिनाको लागि गर्दाखेरि 4%, 6 महिनाको लागि गर्दाखेरि 5.315%, 6 महिनादेखि 1 वर्षको लागि 5.065%, 1 वर्षदेखि 5 वर्ष 6.065%, एडिबिएल रेमिटान्स एफडी भनेर 7.065% रहेको छ भने अन्य एफडीहरूमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। सिद्धार्थ ब्याङ्कको सेभिङ प्रोडक्टहरूमा 3%देखि लिएर 4.50%सम्मका सेभिङ प्रोडक्टहरू रहेका छन् भने सिद्धार्थको एसबिएल प्रिमियम रेमिट सेभिङ एकाउन्टमा 5.50% रहेको छ। अब हामी फिक्स्ड डिपोजिटतर्फ लाग्दाखेरि चाहिँ 3 महिनादेखि 1 वर्षको लागि 5%, त्यसै गरी 1 वर्षदेखि 2 वर्षको लागि 5.75, 2 वर्षभन्दा बढीको लागि 6.50% रहेको छ भने रेमिटान्सको हकमा ठ्याक्क 1% बढी छ। नेपाल एसबिआई ब्याङ्कको इन्ट्रेस्ट रेट अहिलेसम्म अपडेट भएको छैन। अपडेट भएपछि मैले कमेन्टमा जानकारी गराउनेछु। स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा 3 महिनाको लागि फिक्स्ड डिपोजिट गर्दाखेरि 4.75%, 1 वर्षको लागि 5%, त्यसै गरी 5 वर्षको लागि 7% रहेको छ। कमर्सियल ब्याङ्क मध्ये सबैभन्दा बढी र सबैभन्दा कम ब्याजदर कुन ब्याङ्कले दिएको छ, अब त्यो हेरौँ। मुक्तिनाथ विकास ब्याङ्कको सेभिङ प्रोडक्टहरूमा 3.05%देखि लिएर मुक्तिनाथको समृद्ध रेमिट आइपिओ बचत खातामा 6.05%सम्मको सेभिङ प्रोडक्टहरू रहेका छन् भने फिक्स्ड डिपोजिटतर्फ जाँदाखेरि 6 महिनाको लागि गर्दा 5.10%, 9 महिनादेखि 1 वर्ष 5.20, 1 वर्षदेखि 2 वर्ष 6.05, 2 वर्षदेखि 10 वर्षको लागि 6.75% रहेको छ भने रेमिटान्सको हकमा 1% बढी हुने नै भयो। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको सेभिङ प्रोडक्टहरूमा 3%देखि लिएर तपाईँको कति भन्दाखेरि सुनौलो रेमिटान्समा 4.50%सम्मका सेभिङ प्रोडक्ट रहेका छन् भने फिक्स्ड डिपोजिटतर्फ 3 महिनादेखि 6 महिनाको लागि 5%, 6 महिनादेखि 1 वर्ष 6%, 1 वर्षभन्दा बढीको लागि 7% र रेमिटान्स फिक्स्ड डिपोजिटको हकमा 1% बढी हुने नै भयो। साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको सेभिङ प्रोडक्टहरूमा 3%देखि लिएर साइन रेमिटान्स बचत खातामा 6% रहेको छ। त्यसै गरी फिक्स्ड डिपोजिटतर्फ 6 महिनादेखि 1 वर्षको लागि गर्दाखेरि 5.25%, 1 वर्षदेखि 2 वर्षको लागि 6.25, 2 वर्षभन्दा बढीको लागि 6.75% रहेको छ भने रेमिटान्स फिक्स्ड डिपोजिटको हकमा 1% बढी हुने नै भयो। ज्योति विकास ब्याङ्कको सेभिङ प्रोडक्टहरूमा 3%देखि लिएर कति भन्दाखेरि रेमिटान्स खातामा 5%सम्मका सेभिङ प्रोडक्टहरू रहेका छन् भने फिक्स्ड डिपोजिटतर्फ 3 महिनाको लागि गर्दाखेरि 3%, 6 महिनादेखि 1 वर्षको लागि 4%, 1 वर्षदेखि 3 वर्ष 5%, त्यसै गरी 3 वर्षभन्दा बढीको लागि 6.75% रहेको छ भने रेमिटान्स फिक्स्ड डिपोजिटको हकमा 1% बढी हुने नै भयो। गरिमा विकास ब्याङ्कको सेभिङ प्रोडक्टहरूमा 3%देखि लिएर फर्जिन रेमिटान्स सेभिङ एकाउन्टमा 6%सम्मको सेभिङ प्रोडक्टहरू पर्दछन् भने फिक्स्ड डिपोजिटतर्फ 3 महिनादेखि 6 महिनाको लागि 5%, 6 महिनादेखि 1 वर्ष 5.25, 1 वर्षदेखि 2 वर्ष 6.25%, त्यसै गरी 2 वर्षभन्दा बढीको लागि 7%। महालक्ष्मी विकास ब्याङ्कको सेभिङ प्रोडक्टहरूमा 5.05%देखि लिएर 3.05%सम्मका सेभिङ प्रोडक्टहरू रहेका छन् भने फिक्स्ड डिपोजिटतर्फ 1 वर्षको लागि गर्दाखेरि 5%, 2 वर्षदेखि 3 वर्ष 5.50%, त्यसै गरी 3 वर्षभन्दा बढीको लागि गर्दा 7%, त्यसै गरी रेमिटान्सको हकमा 1 वर्षको लागि 6%, 2 वर्षदेखि 3 वर्ष 6.5, 3 वर्षभन्दा बढीको लागि 8% रहेको छ। लुम्बिनी विकास ब्याङ्कको इन्ट्रेस्ट रेट अहिलेसम्म अपडेट भएको छैन। अपडेट भएपछि मैले कमेन्टमा जानकारी गराउनेछु। कामना सेवा विकास ब्याङ्कको सेभिङ प्रोडक्टहरूमा 3.15%देखि लिएर रेमिटान्स सेभिङ एकाउन्टको हकमा 6.15%सम्मका सेभिङ प्रोडक्टहरू छन् भने फिक्स्ड डिपोजिटतर्फ 3 महिनादेखि 6 महिनाको लागि 4.25%, 6 महिनादेखि 12 महिनाको लागि 5%, 1 वर्षदेखि 2 वर्षको लागि 6.25%, 2 वर्षभन्दा बढीको लागि 7% रहेको छ भने रेमिटान्स फिक्स्ड डिपोजिटको हकमा 1% बढी हुने भइ नै हाल्यो। अब हेरौँ डेभलपमेन्ट ब्याङ्क मध्ये सबैभन्दा बढी र सबैभन्दा कम ब्याजदर कुन ब्याङ्कले दिएको छ त? त्यसै गरी अहिले किन ब्याजदर घटिरहेको छ त, अब ब्याजदर कहिले बढ्ला त भनेर जान्नको लागि यो भिडियोमा क्लिक गर्नुहोस्। हस् त, आजको लागि जान्छु, हाम्रो भेट अर्को भिडियोमा हुने नै छ।